सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 4 बस्ने बुवा कुले ढोली र आमा बालेश्वरा ढोलीको छोरा वर्ष 23 को पदम नेपाली दुवै मृगौला फेल भएर यतिखेर मृत्युसँग लडिरहेका छन्। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने भएकाले अहिले उपचार गर्न धौधौ भएको उनीहरू बताउँछन्।
नमस्कार छ। छोरो मेरो यही हो, पदम नेपाली हो। विनायक नगरपालिका फुलेतला बस्ने मेरो घर हो। तर मेरो घरद्वार जमिन जग्गा केही नभएर पेट पाल्ला गुजारा गरेर म बसेको थिएँ। अहिले मेरा छोराका दुईवटा किडनी फेल हुँदाखेरि मैले केही न उपचार गर्ने पैसा नपाएर धनगढी नयाँ जीवन हस्पिटलमा उपचार गरेको छु। अहिले पैसा नपाएर छोरो बचाउनका लागि मकन कोही जने देश विदेशको आपस विपस मान्छे मलाई सबै सहयोग गर्नुहुन्छ कि मेरो छोरो बचाउनुहुन्छ कि भनेर म अनुरोध गरेको छु। हप्तामा दुईचोटि उपचार गर्न जान्छु। अब यहाँ फेरि त यतासम्म त गएको यहाँ फेरि भाडै पनि नहुनाका लागि मकन धेरै समस्या छ। यो छोरो बचाउन लागि मकन सबैले सबैका लागि सबैको दया दुखिजाऊ, सबैको मन दुखेर पनि मेरा छोराको उपचार गर्ने सबैले सहयोग गर्नुहुन्छ कि भनेर एकदम मन रोइराखेको छ, रोएको छु म। सबैको लागि नमस्कार छ।
हजुरको कमाउने घरमा कोही छैन?
कोही छैन, कोही छैन। यति यो छोरो यो कमाउने जमाउने भए पनि यही हो, हामीले पाल पोषण गर्ने भए पनि छोरो यही हो। र अरू सबै भए सानकै छन्, दुईवटा छोरी छन्, सानो एक छोरो कान्छो छोरो केही नकमाउने खालको छ। एकै वर्षमा थियौँ हामी अहिले। त्यस कारण यस्तो बिराम लाग्दाखेरि कहाँ जाने कता जाने भनेर हामी रात रुँदैछौँ, दिन रुँदैछौँ। हाम्रो कोही पनि छैन, बस्ने घर छैन, घर भए घर बेच्ने थियौँ, जग्गा भए जग्गा बेच्ने थियौँ, केही गाई भैँसो भए गाई भैँसो बेच्ने थियौँ। हाम्रो केही पनि छैन। अस्थायीमा बसेर खाएको हाम्रो बिना नगरपालिकामा सबले हामी अस्थायीमै छौँ, सबैलाई थाहा छ। अहिले छोराका लागि सबै हामी केही छैन। हाम्रो अहिले आपसको मान्छेसम्म अहिले बस्नको गुजारा गरेर बसेको छौँ। हाम्रो बस्ने घरै पनि छैन। यता आएर उपचारका लागि आपस मान्छेका घरमा बसेर धनगढी नयाँ जीवनमा उपचार गराउन लिइराखेको छु। सबैलाई नमस्कार छ। देश विदेशको मान्छेका पनि सबैको दया दुःख र मेरो छोरो बचाउने उपाय सबैले गर्नुपर्छ।
मेरो नाम पदम नेपाली।
पदम नेपाली। कहिलेदेखि बिरामी हुनुभयो?
हजुर। मेरो अहिले 4 महिना भयो।
4।
बिराम मेरो दुइटै मृगौला फेल भएको डाक्टरले प्रमाणित गरेको छ।
अहिले उपचार गराइराख्नु भएको खानाहरू।
हजुर हजुर।
हजुरको उमेर कति हो?
मेरो अहिले 23 साल पुरा भयो।
के छ, विवाह गर्नुभएको?
हजुर हजुर, विवाह गरेको छु। अब एउटा छोरी छ, अर्को हुनेवाला छ एउटा। उनीहरू पहाडमै बस्छन्। हामीहरू अब यता उपचारको क्रममा छौँ नवजीवनमा। हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्ने भएकाले हामीसँग पर्याप्त पैसा भएन। त्यस कारणले यो सबैलाई जानकारी गराउँदछु, मलाई बचाउनु पर्यो भनेर बाँच्न चाहन्छु म पनि सबै।
के भन्नुहुन्छ?
अरू यति नै आफूले जानेको बुझेको, मलाई चिन्ने नचिन्ने सम्पूर्ण भाइ बिना दाजुभाइ कोही पनि मलाई चिन्ने नचिन्ने सबैले आफूले जति सक्नुहुन्छ 10-20 रुपियाँ, हजुरको एउटा 10 रुपियाँले पनि मेरो प्राणी जोगिन सक्छ भन्ने आशा गरेको छु। यही छ, सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हामीले अहिले दुःखीमा छौँ, दुःखी पीडितमा छौँ। यो पीडित केही भनेपछि सबैलाई देश विदेशका सबै दाजुभाइलाई केही दया आउँछ कि यो पीडितलाई पुरा गर्छन् कि भनेर केही न केही आफ्नो जो दुःख बुझ्या मान्छे पनि बुझिएर सबै थपाएर केही गरी उपचार गर्ने हजुर आफूसँग आर्थिक छैन।